Projects in Nepal, and he, along with his mom, they started Heartland Academy along with our respected Karan Singh Goyala sir. So he's leading our schools in Kathmandu as a principal of the organization. And Chris mom is supporting us with Patrick sir from Australia through various fundraisers and governance aspects. So she has been wonderfully supporting us from last more than 19 years. It's been more than 19 years that she has been supporting us, and we're so much thankful and grateful to have her in our team. Now, recently we have also extended our services to Palpa as a part of our remote school program, and we are also looking to work around in like sustainable education kind of projects around the districts. So in Dhading we come a lot, and I think a lot of our students' projects are also run in Dhading. So we are very happy for this opportunity. And Susan is our ex-student, who is now also one of our team member and like very family for us. And he's also helping us with all these amazing projects. Chanda ma'am is head of the Women's Center. So we have a separate space where we try to make a safe space for the women and like girls, children. So for them, we have made this safe women section for Heartland, and she's leading that project.
यो रमाइलो भेटघाट, यो सम्बन्ध स्थापित गर्नका लागि अब विशेष गरी रामकुमार थापा सर, सुसन जीहरूले जुन यो समन्वय गर्नुभएको छ, एकदमै भित्री मनबाटै यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछु। म लामो समयदेखि यो फाउन्डेसनमा काम गरिरहेको छु। हामी पनि नन प्रफिट मोटिभ अर्गनाइजेसन हो, एजुकेसनल ट्रस्ट अन्तर्गत चलिरहेछ। Currently we run 2-3 different project in Nepal. 2006बाटै Australian team, सिएलसिआर अस्ट्रेलिया, अब विशेष गरी क्रिस ममको टिम, अनि यो सबै एकाडेमिक टिम हो। फेरि हाम्रो ब्याकग्राउन्ड फरक छैन, फरक पृष्ठभूमिको होइन। We all are educated governing team, so that it is very much fruitful and helpful to develop different kinds of project-based learning or the school in the modern pedagogy, how we approach in the different perspective that is we are being implemented in our school. विगत यो 3 वर्ष 4 वर्षदेखि हामीले हार्टल्यान्ड एकाडेमी पाल्पा भन्छ, यो त पाल्पा पनि झन्डै झन्डै यस्तै हाराहारीमा छौँ हामी। अहिले क्लास 8मा अपग्रेड हुँदैछ, 5बाट हामीले इन्टेक गरेको। काठमाडौँमा चाहिँ 2056बाटै हामीले स्कुल सुरु गरेको हो। झन्डै 20-22 वर्ष, 22-24 वर्षकै उ भइरहेछ। 62 सालमा हामीले फर्स्ट सी ब्याच इन्टेक गऱ्यौँ। हिजो मात्रै सीको रिजल्ट आएको छ। 26जना नानीहरू। हामी धेरै, हाम्रोमा त्यति धेरै विद्यार्थीको सङ्ख्या धेरै ठुलो हुँदैन। हामी क्वालिटी इनपुटमा अलिकति विशेष गरी अलिकति सपोर्ट गर्ने हिसाबले काम गरिरहेको छौँ। संयोगले अब मेरै छोरी यसपालि सीमा यसै ब्याचमा हुनुहुन्थ्यो। हिजो 4 जिपिए ल्याएर अब छोरीले पनि अब सी इक्जाम पास गर्नुभएको छ। निकै गर्व लागेको छ। हामी विशेष गरी अब यो सँगसँगै पछि यो हेल्थ र एजुकेसनमा काम गर्ने भन्ने हिसाबले हामीले थोरै प्रोजेक्टको मोडालिटी केही चेन्जहरू गरिरहेको छौँ। 3-4 वर्षदेखि त्यो प्रोग्राम पनि अब यो विशेष गरी यो महिला समुदायलाई टार्गेट गरेर यो गरिरहेछौँ। अब त्यसका झन्डै झन्डै 2000 प्लस लेडिजहरूले त्यो सेवा सुविधा लिइसक्नु भएको छ। बिस्तारै त्यसलाई अब बाहिर कसरी एक्सटेन्डेड गरेर लान सकिन्छ कि भन्ने हिसाबले यो प्रोग्रामहरू पनि साइड साइडमै अब त्यसलाई डेभलप गर्दै आइरहेछौँ। त्यो फ्याकल्टीहरू सबै हाम्रो चन्दा म्यामले हेड गरिरहनु भएको छ। सायद फर्दर कुराहरू उहाँले गर्नुहुन्छ होला। विस्तृत रूपमा म भन्ने चाहिँ एकाडेमिक पर्सन हो। लामो समय झन्डै 28-30 वर्ष लगभग म यो एजुकेसन सेक्टरमा छु। 2011मा मैले अब यो ट्रेनिङको सिलसिलामा फर्स्टचोटि म सिडनी गएँ, अस्ट्रेलिया। लामो बसाइ भयो स्वदेशमा विदेशमा रहेर। विशेष गरी यो स्कुलिङ एजुकेसन सिस्टममा अलिक फरक तरिकाले हामी करिकुलम सबै यहीँकै चलाउँछौँ, त्यस्तो फरक केही पनि छैन। तर एक्टिभिटिज बेसमा अथवा प्रोजेक्ट बेसमा स्कुललाई कसरी राम्रो गर्न सकिन्छ र विद्यार्थीलाई कसरी अरूभन्दा फरक क्रिएटिभ तरिकाले लान सकिन्छ भन्ने हाम्रो एउटा छुट्टै त्यो एउटा मुभ रहेको छ।
हेर्दा हेर्दै अब दिइरहेछौँ, पहिल्यैदेखि धेरै वर्षदेखि हामीले सहयोग गरिरहेछौँ। अन्डर प्रिभिलेज बच्चाहरूलाई हामीले स्कलरसिप, डिफ्रेन्ट खालको सपोर्ट दिएर हामीले बच्चाहरूलाई शिक्षा दिइराखेको छौँ। अनि बिचमा के आयो भने थट एकचोटि यो सिएलसिआरबाट बाहिरबाट के थट आयो भन्दा वुमेन्सलाई मात्रै केही गर्न सकिन्छ कि भन्ने थट आयो। अनि सोच्दै गयौँ हामीले रिसर्च बेसमा जाँदाखेरि अहिले धेरै मृत्युदर चाहिँ यो ब्रेस्ट र सर्भाइकल पाठेघरको क्यान्सरले महिलाहरूको भइराखेको छ। यसमा केही गर्न सकिन्छ कि सोच्यो। अलरेडी शिक्षाबाट हामी आइराखेको मान्छे, हामीलाई त नयाँ कुरा, स्वास्थ्य भनेको हाम्रो लागि नयाँ कुरा। त्यसमा धेरै दुःख गरेर स्वयं अब राहुलले नै धेरै दुःख गरेर रजिस्ट्रेसनको कुरा यति त्यो भित्र गइसकेपछि यति धेरै काम हुन्छ नि त्यहाँनिर, त्यो कामहरू गरेर हामीले चाहिँ के गर्यौँ भने 11-12कोलाई चाहिँ गर्ल्सहरूलाई क्लासेसहरू दिने, कलेजको क्लासेस एनइबी अन्तर्गतको दिने, अनि अरू बाँकी चाहिँ जस्तो 30+ अब बिए नै गर्नुभएको छ अलरेडी चाहिँ हुनुहुन्छ भने चाहिँ अगाडिदेखिकै चेकअप भयो, नत्र अनम्यारिडहरू हुनुहुन्छ भने चाहिँ प्रायः चाहिँ उमेर चाहिँ 30देखिको चाहिँ सर्भाइकल क्यान्सर पाठेघरको निःशुल्क जाँच गरिन्छ। अनि त्यसमा पनि पहिला प्राइमेरी इन्फेक्सनहरू छ भने चाहिँ हाम्रो हिटको माध्यमले थर्मोकोगुलेसनद्वारा चाहिँ हामीले त्यसको उपचार पनि गर्छौँ। यति गरुन्जेलसम्म उहाँहरूले पेमेन्ट केही पनि गर्नु पर्दैन। इभन if क्यान्सरको शङ्का लाग्यो भने र बायोप्सी गर्न हामीले बाहिर पठाउनुपर्छ, त्यो चाहिँ ल्याबमा पठाउनुपर्छ र बायोप्सी पठाउने बेला पनि 50% हामीले सपोर्ट गरेर पठाएको हुन्छ। त्यो थोरै हुन्छ, धेरै केही सय मात्रै पर्छ त्यसलाई पनि होइन। त्यो किसिमले चाहिँ के सोच्यौँ भने हामीले अलिकति धेरै अलिकति रोग देखेपछि अलिकति हेला पनि हुने परिवारबाट, आफू अनि आत्मनिर्भर पनि नहुने, अनि त्यसले गर्दाखेरि त्यो धेरै पपुलेसन मर्ने यो भइसकेपछि एउटा स्वस्थ आमा, एउटा एजुकेटेड आमा भएन भने चाहिँ समाजमा अलिकति समाज अलिक पछाडि परेको त्यसले पनि हो कि भन्ने पनि सोचेर हामीले त्यो अभियानलाई अगाडि बढाएको छौँ। जसमा अब मेरो चाहिँ सोच पनि मिल्दोजुल्दो, म आफै चाहिँ भाग्यमानी किन छु भने मैले मेरो सोचाइ जुन खालको छ मैले त्यही खालको ठाउँ पाएर चाहिँ काम गर्न पाएको छु। काम जस्तो पनि भएको छैन कि डेली गर्नलाई। सो त्यो छ। अब मैले थोरै ब्रोसरहरू ल्याएको थिएँ कि कलेजको पनि ल्याएको छु मैले। यो खास चाहिँ हाम्रो सर्भाइकल क्यान्सरको चाहिँ कोही छ यसो समस्या भइराख्नु भएको छ भने अहिले गभर्मेन्टले गरे पनि यो लङ प्रोसेस छ कि, तर कसैलाई अब यसो छिटो छरितो हामीलाई उपचार गराउनु पर्यो भन्ने छ भने चाहिँ उहाँहरूले आएर हामीलाई कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। एकदमै आनन्दले, एकदमै चाहिँ लेस त्यो लाइनहरू नम्बरहरू त्यो कम हुन्छ, एकदम आनन्दले फ्रेस रूपमा गरेर जान सक्नुहुन्छ। सो हजुरहरूको प्यारेन्टिङ मिटिङमा अथवा त्यहाँतिर कहीँतिर यसो ब्रोसरहरू हामीले डिस्ट्रिब्युसन गर्न सक्यौँ भने राम्रो हुन्छ होला भन्ने मैले सोचेँ।
मेन मोटिभ भनेको रामकुमार सरसँग चाहिँ पछिल्लो लामो समयदेखि कुरा भइरहेछ, हार्टल्यान्डमा गरिरहेको प्रोजेक्ट why not हामी धादिङमा पनि लिएर आउँ न त। अनि धादिङमा लिएर आइरहँदाखेरि अलिकति इफेक्टिभ पनि होस् होइन। हाम्रो मेन आजको मोटिभ अनि यो भेटघाट यो चिनजान भनेको चाहिँ जुन हार्टल्यान्डले एउटा सर्भिस गरिरहेछ त्यो सर्भिस चाहिँ हाम्रो धादिङमा पनि त्यो इस्टाब्लिस गरेर स्मुथली काम गर्न पाइयो भने त्यो बेटर हुन्छ भन्ने चाहिँ हामी सबैको यो एउटा चाहना पनि इच्छा पनि, साथसाथै हाम्रो इच्छा चाहना भन्दा पनि अब हामीले कनेक्ट भएको संस्था पनि माथि पुग्नु पऱ्यो क्या, not only अस, अब हाम्रो मात्र भएर भएन नि त, तपाईँहरू पनि माथि पुग्नु पऱ्यो। यसलाई चाहिँ अब कोल्याब गरेर कसरी काम गर्न सकिन्छ एक हिसाबले। अब रामकुमार सर आफैमा एक विशिष्ट मान्छे हुनुहुन्छ होइन, धादिङको लागि एकदम योगदान गर्नुभएको छ। उहाँको योगदान त अब सायद समाजले बयान गरिरहेको कुरा मैले यहाँ बयान गर्दाखेरि सायद त्यो कमै हुन्छ होला है। मैले still thankful Ramkumar sir, again very blessed है। अनि अब भोलिको दिन हार्टल्यान्डको प्रोग्राम अनि स्कुल रिलेटेड कार्यक्रमहरू समता स्कुल लगायत विभिन्न स्कुलसँग बसेर यो सिएलसिआरको प्रोजेक्ट यहाँ ल्याउन सकियो भने हामी अझै ग्रेटफुल र अलिकति थ्याङ्कफुल हुन्थ्यो रामकुमार सरसँग। यसलाई मैले पर्सनल पनि रिक्वेस्ट गरेँ, एज अ टिम रिप्रेजेन्टेटिभ पनि मैले यसलाई रिक्वेस्ट गरेँ। अनि अब साथसाथै अब हामीले एउटा कुरा के गर्यो भने एकाडेमिक सेसनको हामी एडमिसन टाइममा हामी छौँ। अब तपाईँको अलिकति जेएनदार बच्चाहरू कोही छ भने we are ready होइन, हामी हाम्रो हार्टल्यान्ड कलङ्कीमा कोही बस्दै हुनुहुन्छ, नजिकै बस्दै हुनुहुन्छ भने पनि हामी रेडी छौँ। अब तपाईँको अलिकति केही सपोर्टिभ रोल हामीले खेल्न सक्छौँ, यसका लागि पनि तपाईँहरूले आफ्नै स्कुल छ भन्ठान्नुभयो हुन्छ है, त्यो हाम्रो भन्दा पनि तपाईँहरूको स्कुल हो क्या। यो कुरालाई चाहिँ तपाईँहरूले मजाले उ गर्नु है, यसलाई हामीले तपाईँहरूलाई सुम्पियो त्यो स्कुल तपाईँहरूकै जिम्मेवारीभित्र छ। अनि तपाईँहरूले नि अब कसलाई अब एउटा क्वालिटी एजुकेसन खोजिरहेछ, लो कस्ट, अनि अब तपाईँको अवस्था हेरेर स्कलरसिपका कुराहरू हामीले त्यो कुराहरू मिलेर बसेर गर्न सकिने कुराहरू छन्।
So my name is Chris Price.
Everybody calls me Chris Mum because Karan has now pronounced me the institution mother. So I carry that title. Everybody calls me Chris Mum. Easier to say. So when I was traveling after my working and studying life, I traveled and worked in England in my studies, and then I traveled through Asia and I came to Nepal. I was only going to be here for a couple of weeks to do trekking. I stayed for 2 months because it was so beautiful and my legs were still fit and strong for trekking. So I've also had a long association with Nepal doing work here, training work here as well, particularly before the People's War and then after the People's War. So when I brought my son, after he had finished his teacher training, he made the decision that we needed, after talking to Nepali educators, that the system needed to change. You knew the system needed to change. They knew the education system to change. We thought we could help. So we started the charity non-for-profit, raised money in Australia, looked for a school, and which we found Heartland Academy. So we have been there nearly 20 years. My association with Nepal has been since in my 20s. That's a long time ago. So we have developed the school mainly for children who do not get an education, cannot afford an education. We see education as the key for children to be able to expand their horizons, expand what is possible. Not just learning to read and write Nepali, that is all important. For us, it's also important to have sport. Here is a product of sport, but also to look at how we relate to each other, how we communicate, what language we use, to use art, music, dance, agriculture as part of that whole education for our students, not just academics, because for us that develops the whole person. So we are continuing to strive and change that, introducing methods, different methods for education to give children more opportunity to talk in their class, to be part of their education, to have a say instead of no talking, textbook only. So we have changed that and done a lot of training. And we could not have done it without Karan, sir. We could not have done it in the women's section with Chanda Ma'am, who has been head of the college since we decided this was a good idea. Let's find the money, right? Particularly for me, for the cervical cancer, my original training was in that field. So it was important for me, if we do the health centre, then that is the focus, right? That we do the focus. So Raul went out and did a lot of investigation, talked to all the education people, the ward people, found us one of the leading gynecologists in Nepal to be part of our team. So we are trying to develop that, educate women. We know how difficult it is for women in this society. We know that. So we're hoping to expand that education, also expand into Palpa, to our small school there, and to expand our health camps and so on into areas where women really need it and where that education for women is very, very tricky. So that's me. We are continuing to develop that and continuing to raise the money to support it all and to try and expand. That is my job in Australia, one of my jobs in Australia, for supporting the institution. So I really want to thank you for organising it. Thank you.
किनभने हाम्रोमा जस्ट एउटा रुममा 25 भन्दा सिट हुँदैन।
25 रुम सिट हुन्छ। अनि त्यो भएको कारणले मैले 88 स्टुडेन्ट चाहिँ मैले एडमिसन नलिएर मैले फर्काएको नाम टिपेर पनि। त्यसपछि रामकुमार सर, उहाँ चाहिँ पहिलो वर्षदेखि नै हामीसँग हुनुहुन्छ। उहाँहरूको गाइडलाइन्स, उहाँहरूको नै त्यो एडभाइस, कसरी जाने के गर्ने भन्ने कुरामा चाहिँ उहाँले धेरै सपोर्ट गर्नुभएर यहाँसम्म आइपुगेको छु। स्टार्टिङमा धेरै च्यालेन्जेस भयो सर। धादिङ बेसीमा धेरै जसो प्याप्सन एन्ड प्याप्सन एन्ड गभर्मेन्ट स्कुल भएको कारणले चाहिँ मैले वैशाखको 10 गतेबाट 75 साल वैशाख 10 गतेबाट चाहिँ सेसन स्टार्ट गरेको। 10 गते मैले भित्र क्लास चलाउँदै गर्दाखेरि नर्सरीदेखि युकेजीसम्म मैले स्टार्टिङ गरेको हो फर्स्ट सेसनमा। त्यतिखेर चलाउँदाखेरि मलाई प्याप्सनबाट आएर मेरो गेटमा चापी लगाइदिनु भयो, किनभने धेरै विद्यार्थीहरू मेरोमा आए। त्यसपछि उहाँहरूको स्टुडेन्ट घटेपछि प्याप्सनको अध्यक्ष उहाँ मेरो दुःख पनि लाग्छ एक मनले, एक मनले खुसी पनि लाग्छ। मलाई पढाउने टिचर हुनुहुन्थ्यो उहाँ, मलाई स्कुल लेभलमा पढाउनु भएको उहाँै हुनुहुन्थ्यो अध्यक्ष। उहाँले आएर चाबी लगाइदिनु भयो। त्यसपछि मैले भित्र क्लास रन गरिरहँदाखेरि चाबी लगाइदिँदाखेरि अनि मैले त्यहाँ केही पनि भनिनँ सरलाई। जस्ट मैले सरलाई के भनेको थिएँ भने, म तपाईँको स्टुडेन्ट, I'm your product, मलाई तपाईँले मलाई देखेर you have to be feel proud होइन, मलाई देखेर तपाईँहरू प्राउड फिल गर्नुहुन्थ्यो। सर मैले कुनै क्राइम पनि गरेको होइन, मैले एउटा शिक्षाको क्षेत्रमा म काम गर्छु भनेर मैले काम गर्न खोज्दाखेरि तपाईँले मलाई चाबी लाउन आउनुभयो मेरो स्कुलमा भन्दाखेरि just kneel down his head and stay like this क्या, यसरी नै बस्नुभयो, यसरी निहुरेर बस्नुभयो, केही पनि बोल्नु भएन, स्पिचलेस हुनुभयो। त्यसपछि अरू प्याप्सनको मान्छेहरू, अरू प्राइभेट बोर्डिङका प्रिन्सिपलहरू, अध्यक्षहरू आउनुभएको थियो, मैले केही नै भनिनँ, त्यति भनेँ। त्यसपछि मैले फोन गरेँ अनि काठमाडौँ हेड अफिसमा फोन गरेँ, त्यसपछि नगरपालिकामा फोन गरेँ। त्यसपछि मलाई नगरपालिकाबाट 3 दिनसम्म मलाई पुलिस पठाइदिनु भएको थियो। 3 दिनसम्म पुलिस नै बस्नुभयो क्या मेरो स्कुलमा। अनि उहाँबाट चाहिँ तपाईँ नआत्तिकन गर्नुहोस्, तपाईँले केही क्राइम गर्नुभएको छैन, तपाईँ ढुक्क भएर गर्नुहोस् म्याम, कसैले केही पनि गर्न सक्दैन भनेर चाहिँ एक हप्तासम्म त मेरो अभिभावकहरू चार पाँचजना, चार पाँचजना बसिदिनु भयो। त्यसपछि चाहिँ अनि अब अलिक केस नर्मल हुँदै गएपछि चाहिँ अनि मैले पढाउन राम्ररी सहज भयो। त्यो च्यालेन्जेसहरूलाई फेस गर्दै आउँदा चाहिँ, किनभने हामी भनेको नन प्रफिट अर्निङ हो, हामी त सर्भिस मात्र गिभिङ गर्ने हो, केही पनि प्रफिट छैन म्याम। 100 रुपियाँ लिएर के पढाउनु, के लिने भन्नु न, हो क्या भन्नु न। त्यसमाथि अनि उहाँहरूको अब मन्थली कति हुन्छ प्राइभेटमा, त्यो अब म आफै पनि प्राइभेट पढेर आएको मान्छे, मलाई थाहा छ। त्यो भएको कारणले त्यसरी चाहिँ च्यालेन्जेस भयो। त्यसपछि मैले बिस्तारै स्कुल रन गर्दै गर्दाखेरि यो बिल्डिङमा आएको चाहिँ अहिले 3 वर्ष भयो। त्योभन्दा पहिला अर्को ठाउँमा थियो, अहिले चाहिँ यहाँ 3 वर्ष भयो। 5 वर्षको लागि एग्रिमेन्ट गरेर आएको छु। अनि अहिले सुरुमा त्यति स्टुडेन्ट पढाएँ, त्यसपछि अलिकति भाडाको बोझ भएको कारणले 600 रुपियाँ उठाएँ महिनाको। त्यसपछि अहिले चाहिँ 900 रुपियाँ उठाउँछु मन्थली। त्यसपछि एडमिसन चार्ज अब अहिले त लिन नपाउने उता भने हाम्रो त सबै इक्वल हुन्छ, नर्सरीदेखि क्लास 7सम्मै इक्वल हो, कुनै त्यो छैन एउटाको यति उति भन्ने, एउटा इक्वल रेन्जमा पढाउँछौँ। 900 मन्थली लिन्छौँ, अनि त्यसपछि 2000 चाहिँ एडमिसन लिन्छौँ अहिले चाहिँ। त्यसपछि एक्जाम चारचोटि हुन्छ, त्यसको 300 लिन्छौँ एक्जाम फी। स्टुडेन्टबाट लिने भनेको त्यति नै हो। त्यसपछि अरू भनेको अब यहीँबाट स्टुडेन्टबाट उठेको अहिले हामी टिचिङ स्टाफ हामी 11जना छौँ, नन टिचिङ 2जना हुनुहुन्छ, एउटा क्यान्टिनमा हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, सरसफाइको लागि हुनुहुन्छ। अहिले चाहिँ त्यसरी नै चलिराखेका छौँ। त्यसपछि हामी 10जना चाहिँ लेडिज टिचर छौँ, किनभने हामी सबैजना साना भाइ बहिनी भएको कारणले गर्दा चाहिँ। नमस्ते, नमस्ते, आउनु न। उहाँको चाहिँ आज एक्जाम थियो, एक्जाम दिएर आउनुभएको। त्यसपछि एकजना चाहिँ जेन्ट्स हुनुहुन्छ, किनभने जेन्ट्स पनि चाहिन्छ, बोइजहरू 7 6तिर भयो भने कति कुराहरू जेन्ट्स टिचरसँग नै सेयरिङ गर्न सजिलो हुन्छ भन्ने टाइपले चाहिँ त्यसरी एउटा जेन्ट्स पनि राखेका छौँ। र हामी 11जना मिलेर चाहिँ अहिले क्लासहरू रन गरिराखेका छौँ। यसपालि 8 भनेका थियौँ, अब यो विभिन्न नयाँ सरकार यो कारणले गर्दा चाहिँ अहिले 8 चाहिँ हामीले अपडेट गराएनौँ, हामीले चाहिँ इयरली अपडेट गर्ने हो। यसपालि चाहिँ अब 8 नगरौँ म्याम, अब स्टुडेन्ट हाम्रो 8जना थियो 8 क्लासमा, त्यो भएको कारणले थोरै विद्यार्थी छन् म्याम, यसपालि होल्ड गरौँ, अब नेक्स्ट इयर चाहिँ अपडेट गरौँला भनेर चाहिँ यसपालि 8 चाहिँ अपडेट गराएनौँ। र अर्को कुरा भनेको सबै हाम्रो इङ्ग्लिस मिडियमबाट नै पढाइ हुने हो, प्राइभेट केही बुकहरू लाग्ने कुराहरू छ। अनि अब समस्या त अब हामीलाई थाहा छ, हामी सबैजना एज अ सर्भिस गिभिङ अर्गनाइजेसनमा काम गरेको भएको कारणले प्रब्लम ट्याकल्सहरू त धेरै नै आइरहेको छ। त्यो कुरालाई फेस गरिराख्दाखेरि चाहिँ एज अ फ्यामिली हामी आज जोडिएपछि एज अ फ्यामिली नै भयौँ हामी। त्यो भएको कारणले चाहिँ हजुरलाई सेयर गर्न चाहेको मैले। हाम्रो अहिले करेन्टली इस्यु भनेको चाहिँ हाम्रो फर्निचरको कुराहरू छ।
त्यसपछि हाम्रो कम्प्युटर अहिले हामीसँग जम्मा चारवटा मात्र कम्प्युटर छ। एउटा चाहिँ अफिसियलको लागि युज गर्छौँ, तिनवटा चाहिँ अब बच्चाहरूको लागि त्यो ल्याबको लागि अब कम्प्युटरको बुक पनि भएको कारणले ती तिनजना पाँच पाँचजना लिएर आएर चाहिँ हामीले त्यसरी बच्चाहरूलाई कम्प्युटर ल्याब पनि गरेको छौँ। कम्प्युटर प्लस अनि अब अहिलेको समय भनेको चाहिँ के भन्दाखेरि सबै कुराहरू चाहिँ प्रोजेक्टर, सबै कुराहरू चाहिँ पावर पोइन्ट बनाएर पुरै उनीहरूलाई अडियो भिजुअल सबै शुद्धै पढायो भने चाहिँ बच्चाहरू अझ एक्टिभ हुने, किनभने त्यो भयो भने चाहिँ अझै बच्चाहरूलाई इन्ट्रेस्ट हुने कुराको कारणले गर्दा चाहिँ स्मार्ट बोर्डहरू पनि हामीलाई निड भइरहेको कुराहरू छ। अब मैले बोर्डमा पनि कुराहरू राखिराखेको छु। अब मेरो यहाँको स्थानीय कुराले, मेरो यहाँ उठ्ने त्यो फाइनेन्सका कुराहरूले त त्यो सपोर्ट नै हुँदैन, एज अ स्टाफलाई मात्रै ठ्याक्क हुन्छ। त्यो भएको कारणले त्यो पनि कति बेलामा अब गाह्रो भइराखेको हुन्छ। त्यो भएको कारणले सबैजनासँग चाहिँ राम्रोसँग एज अ मेरो टिम पनि राम्रो हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सबैजना हामीले चाहिँ यस्तो गर्नुपर्छ भन्ने टाइपले चाहिँ हुनुहुन्छ। अनि मलाई चाहिँ यो क्षेत्रमा काम गर्नको लागि चाहिँ कसैले यो जागिर फोर्स लगाएर भन्दा नि मेरो यो लकले पाएको कुरा हो। म त्यतिखेर 12को एक्जाम दिएर बसिराखेको थिएँ। त्यसपछि अनि फर्निचर बनाउनको लागि आउँदाखेरि चाहिँ के को लागि भन्दाखेरि स्कुल खोल्न लागेको छ, समता स्कुल चाहिँ यहाँ आउन लागेको छ भन्दाखेरि अनि +2 गरेर बस्नु भएको इङ्ग्लिस मिडियमको भनेपछि चाहिँ अनि मेरो चिनेको अङ्कलले चाहिँ ए मेरो छोरीले लिएर बसेको छ भनेर चाहिँ त्यो टाइपले चाहिँ एकदम त्यो लक हो मेरो भाग्य। किनभने म आफै पनि एउटा अर्फान होममा बसेर पढेको मान्छे हो। म नर्सरीदेखि ब्याचलरसम्मै म अर्फानेज होममा बसेर पढेको, I'm orphanage. अनि त्यो भएको कारणले मलाई थाहा छ कति गाह्रो हुन्छ, कति कठिनाइ हुन्छ भन्ने कुराहरू। अनि मलाई त्यो म एज अ म अर्फान होस्टेलमा बसेर पढिराख्दाखेरि मेरो दिमागमा के आउँथ्यो भने म पनि सहयोगी यस्तो संस्थामा काम गर्न पाएँ, म जस्तै बच्चाहरूलाई पढाउन पाएँ, म जस्तै बच्चामा काम गर्न पाएँ भन्ने त्यो ममा एउटा थट्स त्यो एउटा थियो कि एउटा थियो। अनि त्यसपछि मैले त्योभन्दा पहिला चाहिँ एउटा स्ट्रिक्ट चाइल्ड म्यानेजमेन्टमा काम गरेको थिएँ। त्यसमा मैले 2 वर्ष काम गरेपछि चाहिँ अनि मैले यहाँ समता स्कुलमा जोइन गरेको। सो मलाई खुसी लाग्छ, आफू पनि त्यही ब्याकग्राउन्डबाट भएको कारणले पनि आफू जस्ता नानी बाबुहरूलाई चाहिँ पढाउन पाउँदाखेरि पोजिटिभ भाइब्स आउँछ, okay I have done best भन्ने कुरा चाहिँ लाग्छ। त्यो भएको कारणले अहिलेसम्म चाहिँ अब चलिराखेको छौँ। अब हाम्रो स्कुलमा चाहिँ कस्तो टाइपको बच्चाहरू छन् भने धेरै जसो चाहिँ लेबर काम गर्नेहरूको बच्चाहरू हुनुहुन्छ, जस्तै दिनभरि काम गर्ने, बेलुका साँझ बेलुका आएर खाने होइन। अनि बाबा मम्मी विदेश भएको, बाबा मम्मी नभएको डिभोर्स्ड बच्चाहरू, किनभने गाह्रो हुन्छ नि त सिङ्गल प्यारेन्टलाई त अब पढाउन मन लाग्छ, इङ्ग्लिस मिडियममा आफ्नो बच्चा पनि बेस्ट भइदियोस्, अरूको तुलनामा पढिदियोस् भन्ने हुन्छ। त्यो भएको कारणले उहाँले त्यो एफोर्ड गर्न सक्नुहुन्न, नभएको कारणले चाहिँ त्यस्ता टाइपको बच्चाहरू, त्यस्तो एउटा राम्रो फ्यामिली, एउटा इकोनोमिक्स ब्याकग्राउन्डमा चाहिँ स्ट्रङ भएकोहरू चाहिँ त्यस्तो प्रायः हुनुहुन्न। कोही अब बाबा नभएको, बाबाले छोडेर गएकोहरू, बितेकोहरू, त्यसरी धेरै जसो लेबर काम गर्ने, होटेलमा काम गर्ने, भाँडा माझ्ने काम गर्ने मम्मीहरू त्यस्तोहरू हुनुहुन्छ। अनि अब कसैको धेरै बच्चा भएको कारणले पनि पढाउन सक्दैनन्, प्राइभेट एफोर्ड गर्न सक्दैन, त्यस्तोहरूको बच्चाहरू पनि हुनुहुन्छ। र अहिलेसम्म चाहिँ यसरी नै चलिराखेको छ सर। अब let's hope positive होइन। तर अर्को कुरा के भन्न चाहन्छु भने धेरै धन्यवाद हजुरले अस्ति आएर हामीलाई त्यो प्रमिस गर्नुभएको थियो, तपाईँलाई म चाहिँ स्पोर्ट्सको सामानहरू चाहिँ लिएर आइदिन्छु म्याम भन्नुभएको थियो। आज उहाँले आफ्नो प्रमिसेस पुरा गर्नुभएको छ। एकदम धेरै थ्याङ्कफुल छौँ सर हामी तपाईँलाई, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूसँग क्रिसमनसँग जोडिन पाउँदा so thankful to join you and I am very grateful to meet you. Thank you, thank you for your speech and thank you for your all positive speech to us, and we hope that we will be going together.
Yes, and
हामी चाहिँ सँगै काम गर्नेछौँ। र म्यामले भन्नुभएको यो म पक्कै पनि मेरो प्यारेन्ट्स मिटिङ अब अर्को हप्ता हुन्छ, त्यो बेलामा चाहिँ म यो सेयर म सबै प्यारेन्ट्सहरूलाई भन्छु, किनभने उहाँहरूलाई समस्या हुनसक्छ, कति कुराहरू खुलेर बोल्न सक्नुहुन्न है आमा दिदीबहिनीले, त्यो बेलामा चाहिँ म यो कुराहरू गर्छु। र रामकुमार सरलाई पनि धेरै धन्यवाद, उहाँ चाहिँ हाम्रो समितिको अध्यक्ष पनि हुनुहुन्छ। अनि सरले हामीसँग जोडेर काम गर्न खोज्नु भएको छ। यहाँबाट उहाँलाई केही पनि हुँदैन, उहाँको जस्ट सपोर्ट, मैले उहाँलाई केही पनि गर्न सक्दिनँ, तैपनि उहाँले चाहिँ ma'am I am with you भनेर चाहिँ मलाई यसरी हात समातेर चाहिँ मलाई डोर्याइराख्नु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु।